여러분 안녕하세요. 항상처럼 सधैँको जस्तो 오늘도 여러분께 आज पनि यहाँहरूलाई चाहिँ 환영합니다, स्वागत गर्दछु। 지난번에는 गएको समयमा चाहिँ 현재 시제에 대해 वर्तमान कालको बारेमा 조금씩 अलिकति जति चाहिँ 설명해 주었습니다, व्याख्या गरिदिएको थिएँ। 그럼 항상처럼 सधैँको जस्तै 오늘도 आज पनि 시제에 대해 भनेको कालको बारेमा चाहिँ 좀 설명할 거예요, अलिकति व्याख्या गर्नेछु। 그것은 뭐라면 त्यो के होला भन्नुहुन्छ भने चाहिँ 오늘은 현재 진행 시제라고 합니다 है, वर्तमान निरन्तर काल अथवा प्रेजेन्ट कन्टिन्युस टेन्स। आशा छ राम्रोसँग हेर्नुहोला, 잘 보시기 부탁드립니다. राम्रो हेरिदिनु अनुरोध गर्छु र केही कुरा सिक्न पनि अनुरोध गर्दै गर्दै ल आजको म वर्तमान निरन्तर काल अथवा प्रेजेन्ट कन्टिन्युस टेन्स जसलाई 현재 진행 시제 भनिन्छ सुरु गर्दैछु। हजुर तपाईहरुको ध्यान भिडियोतिर केन्द्रित गर्दै है। त्यसो भइसकेपछि इभनमा छ, अब इलेभेनमा हामीले 현재 시제 पढेको थियौँ भने आज चाहिँ के छ भन्नुहुन्छ भने इभन दोस्रो नम्बरमा छ 현재। अब 현재 भनेको वर्तमान भएको, 진행 भनेको कन्टिन्युसली निरन्तर है, जुन कामको चाहिँ अन्त्य भएको छैन, तपाईँ गरिराख्नु भएको छ हो, त्यसैलाई हामी निरन्तरता भन्छौँ है। अहिले गरिराख्नु भएको छ जसको चाहिँ अन्त्य भएको छैन, गरिराख्नु भएको छ हो, त्यसलाई नै निरन्तरता भनियो। अनि 진행 भनेको त्यो निरन्तर भयो, 시제 भनेको चाहिँ काल भइगयो, वर्तमान निरन्तर काल। अब यसको परिभाषा के छ भन्नुहुन्छ भने नि वर्तमानमा अहिलेको समयमा निरन्तर कन्टिन्युसली भइरहेको काम बताउँदा यो कालको प्रयोग गरिन्छ हो, यो गरिन्छ भएछ, ठिकै छ। बुझ्नै पर्ने कुरा यो चलायमान क्रिया र क्रियात्मक क्रियामा मात्रै प्रयोग गरिन्छ। यो भनेको चाहिँ खाँदा ओदा थानिँदा अनि त्यसपछिबाट तपाईको मक्ता हैन, हादा अब छादा यस्तै यस्तैमा मात्रै लगाइन्छ, लगाउने गरिन्छ भन्नु खोजेको। यो चलायमान क्रिया र क्रियात्मक क्रियामा प्रयोग हुन्छ। विशेषणसँग लगाउँदा अर्कै सूत्रको प्रयोग गरिन्छ अरे। विशेषण भनेको जस्तो थाल्दा गुलियो हुनु, छुप्ता चिसो अथवा जाडो हुनु, थप्ता गर्मी हुनु, मल्दा टाढा हुनु हो, त्यस्तै मेप्ता पिरो हुनु, सिधा अमिलो हुनु हैन, हो यस्ता यस्ता जो क्रियासँग चाहिँ गुण अथवा विशेषता छ त्यसैलाई नै हामीले विशेषण युक्त क्रिया भन्दछौँ अथवा त्यसलाई क्वालिटी भर्ब भन्दछौँ, क्युबिएसटी। त्यसलाई चाहिँ ह्यङयङ पनि भनेपछि ह्यङयङ थोङ्सा भनेर भन्दछ। विशेषण यो सूत्र अर्कै हुन्छ। अङ्ग्रेजीमा भर्ब प्लस आइएनजी लगाए जस्तै हो। यो अहिले हामीले गर्न लागेको कुरा चाहिँ के हो त भन्दा इङ्ग्लिसमा जब हामीले भर्बमा चाहिँ आइएनजी लगाउँछौँ नि, हो त्यस्तै हो। जस्तो लर्निङ, लर्नबाट लर्निङ सिकिरहेको छु हैन, गोबाट गोइङ गइरहेको छु, इटबाट इटिङ खाइरहेको छु हो, त्यसपछि रिडबाट रिडिङ पढिरहेको छु, हो यसरी जान्छ। अर्थ रहेको हुनु हुन्। अब त्यसपछि कर्ता अनुसार पछाडिको अर्थ खुलाउँछ अरे। कर्तामा अब यी रहेको छ, यी रहेकी छिन्, अर्थ चाहिँ यो लगाइसकेपछि अर्थ के हो, यी रहेको हुनु भन्ने जनाउँछ। तर कर्ता के छ त? अब बाउ हुनुहुन्छ भने गरिरहनु भएको छ, साथी छ भने गरिरहेको छ, म छु भने गरिरहेको छु, उनी छन् स्त्रीलिङ्ग छ भने गरिरहेकी छिन् हैन, हामी छौँ भने गरिरहेको छौँ, तिनीहरू छन् भने गरिरहेका छन्। यसको अर्थ यस्तो रहन्छ। जस्तै यहाँ तल हेर्नुहोस् एडभर्ब भन्छ है, यो एक्सन भर्ब भनेपछि अब तपाईँको एक्सन भर्ब भनेको चाहिँ क्रियात्मक क्रिया, त्यसमा चाहिँ हामीले भिएसटी टुक्राउँछौँ, दालाई हटाइहाल्छौँ है, दालाई हटाएपछि गो it लागिन्छ, अनि त्यसपछिबाट इन्फर्मलमा अयो लागिन्छ भने फर्मलमा चाहिँ सुम्निदा लगाउने गरिन्छ। यहाँ इन्फर्मल छ, यहाँ फर्मल छ, जुन कुरो तपाईँहरूले सिकिसक्नु भएको छ। यी रहेको छु, छ, छौँ, छौँ, छिन् है, यसरी हुन्छ। त्यस्तै गरेर अब हाम्रो एउटा क्रिया आएछ यहाँ सुल्दा भन्ने। सुल्दा भनेको बढार्नु, झाडु लाउनु है साथीभाइहरू, झाडी लाउनु अथवा बढार्नु है, त्यो भनेको चाहिँ। त्यसो भएपछि अब यसलाई वाक्यमा प्रयोग गरेर हेरेको छु साथीहरू। छे अमनिनन् भन्छ, मेरो आमा अथवा माताज्यू चाहिँ, अमनी भनेको आमा हो, मेरो आमाज्यू चाहिँ फाङ्गुल कोठालाई। अब सुल्दा हो यो बढार्नु, सुल्दाको दा हट्छ साथीहरू, दा हटेपछि हामीसँग के रह्यो सुल, यो हाम्रो भिएसटी भयो। अब सुल पछि अब हेर्नुहोस् त के छ त भन्दाखेरि सिधै गो इस आयो है, गो इस प्लस अयो, गो इत अनि अयो है, गो इसयो सुल गो इसयो अथवा सुल गो सुनिदा बढारिरहनु भएको छ है। यहाँ बढार्नुबाट यहाँ हेर्नुहोस्, मेरो आमा चाहिँ कोठा बढारिरहनु भएको छ। अहिले तपाईँले हेर्दै हुनुहुन्छ आमाले बढार्दै हुनुहुँदो रहेछ, सक्नु भएको छैन त्यो काम।
त्यस्तै सेउदा भनेको चाहिँ योजना बनाउनु, गाडी रोक्नु आदि हुन्छ। आज मैले गाडी रोक्नुको अर्थमा लगाइदिएको छु। छे आबोजिनन मेरो बुबा चाहिँ छुछा जाङेछ। छुछा जाङ भनेको पार्किङ स्थल हो साथीहरू। छुछा भनेको पार्किङ हो है, जाङ भनेको स्थल ठाउँ हो। छुछा जाङे भनेको पार्किङ स्थलमा छारुल गाडीलाई। अब हाम्रो भिएसटी के भयो? सेउ। दा हटेपछि के हो त? सेउ भयो। अब त्यसो भइसकेपछि हाम्रो के हुन्छ त? सेउ प्लस गो इसयो। माथि हेर्नुभयो भने के छ त यहाँ? गो ए सेउ भयो हाम्रो, अनि यो गो इस आयो, अनि त्यसपछि एउटा अयो अथवा सुम्निदा, सेउगो इसुम्निदा अथवा सेउगो इसयो। यसको मतलब के भयो त? मेरो बुबा चाहिँ के त पार्किङ स्थलमा गाडी पार्क गर्ने ठाउँमा गाडी पार्किङ गरिरहनु भएको छ। त्यस्तै इक्ता भयो पढ्नु। हाक्सेङदुरी भन्छ विद्यार्थीहरूले चाहिँ छेगुल किताबलाई। अब हाम्रो इक्ता छ, दा हट्यो, हाम्रो भिएसटीमा इक भयो। अब हेर्नुहोस् त इकको इसयो अथवा इकको इसुनिदा पढिरहेका छन्। त्यसै यहाँ हेर्नुहोस्, अब विद्यार्थीहरूले किताब पढिरहेका छन् नेपालीमा। त्यस्तै गरेर फत्ता, फत्ता भनेको खोल्नु। यो स चाहिँ तपाईँको हाम्रो इरेगुलर पर्दैन, कतिपय स इरेगुलर हुन्छ है, कतिपय हुँदैन हैन। अब तर यो चाहिँ इरेगुलर हुँदैन, तैपनि अब यो कन्टिन्युस टेन्समा चाहिँ हामीले सलाई हटाउने पनि गरिँदैन। जस्तो हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने सित्ता भनेको धुनु पखाल्नु, सिसयो त्यो पनि हट्दैन। अर्को स के छ त? छित्ता, खनमुरुल छित्ता भवन बनाउनुमा। अब खनमुरुल छितको इसिमिदा हामी स नहटाइकन यिनीहरू लगाउँछौँ, स हट्दैन यसमा है। अब यो इन्फर्मलमा सरी प्रेजेन्ट टेन्स र अनि त्यसपछि पास्ट टेन्समा मात्रै यिनीहरू इरेगुलरहरू हट्ने गर्दछन्। अब यो कन्टिन्युस टेन्समा र फ्युचर टेन्समा चाहिँ हट्दैन। अब हेर्नुहोस् है, फत्ता खोल्नु है, खोल्नु भनेको शरीरमा लगाएको चिज जति सबै खोल्नु भन्ने हुन्छ। रामसिनन रामजी चाहिँ ओसुल कपडालाई, अब हाम्रो भिएसटी के भइदियो? फत। फत भएपछि अब हेर्नुहोस् त फतको इस्मिदा इसयो अथवा फतको इस्मिदा खोलिरहनु भएको छ। अब तल हेर्नुहोस् त खोल्नु, शरीरमा लगाएका सबै कुरा खोल्नु। यहाँ हेर्नुहोस्, यी रामजी अनि नुन भनेको चाहिँ सी भनेको जी, ओसुल कपडा अनि फत्ताबाट फतको इसयो अथवा फतको इस्मिदा खोलिरहनु भएको छ। यसको अर्थ एउटै हुन्छ, इसुन्दा लगाए पनि एउटै हो, अयो आयो हे लगाए पनि एउटै हो। त्यस्तै हाम्रो अर्को ओदा रहेको छ। ओदा भनेको आउनु हो साथीहरू। मान्छे छ भने हैन, बसहरू प्लेनहरू आदि इत्यादि छ भने त्यो आउनुको अर्थमा जान्छ। तर पानी हो भने पर्नुहुन्छ, हिउँ हो भने पर्नुहुन्छ है। त्यसो भएपछि उनुरुन आज चाहिँ खेसोक भनेको लगातार, फिगा यो गा भनेको पार्टिकल हो साथीहरू, बर्सात हो फी भनेको है, पानी। ओ दाको भई भिएसटी के भयो त भन्दा ओ, डेफिनेटली हाम्रो दा हटिसकेको छ यहाँ, भिएसटीमा के आइदियो ओ। त्यसपछि हामीले के जोड्यौँ त गो इसयो, त्यसपछि ओ गो इसयो, ओ गो इसुमिदा। ए आउनु, आउनु हो, मान्छे छ आदि इत्यादि बस यताउति भने अब पानी र हिउँ भने पर्नुहुन्छ। अब अनुरुन भनेको आज चाहिँ, खेसोक भनेको लगातार, अनि फिगा भनेको पानी, फी हो है साथीहरू। यो गा भनेको चाहिँ सब्जेक्ट पार्टिकल हो साथीहरू, यसरी लगाउने गरिन्छ ग्रामर शुद्धताको लागि। फी भनेको बर्सात अथवा पानी, ओगो इसयो अथवा ओगो इसुमिदा भनेको परिरहेको छ। अर्को खादा रहेछ, खादा भनेको जानु क्रिया हो। अब हेर्नुहोस्, अरिनन हामी चाहिँ छिगम अहिले हाक्यो रो, रो उरो भनेको तिरतर्फ हो साथीहरू, यो फाङयाङ भन्छ दिशामा है। त्यसपछि अब हाम्रो खादाको के हो त खा भयो। अब सिधै हामीले खागो इसयो खागो इसुमिदा गइरहेका छौँ। त्यसपछि जानुबाट उरिनुन हामी चाहिँ छिघुम अहिले हाक्योरो विद्यालयतिर जानुबाट गइरहेका छौँ। त्यस्तै गरेर हेर्नुहोस्, खोङ्बु आधा रहेको छ यहाँ। खोङ्बु आधा भनेको अध्ययन गर्नु हो। छे छिन्गनन मेरो साथी चाहिँ हानगुगरुल कोरियन भाषालाई, खोङ्बु हादाको भिएसटी के हो? खोङ्बु हा भयो, यहाँ दा हटिसकेको छ हाम्रो। अब खोङ्बु हागो इसयो अथवा खोङ्बु हागो इसुमिदा। अब अध्ययन गर्नुमा अब हेर्नुहोस्, छे भनेको मेरो, छिन्गु भनेको साथी, नुन भनेको चाहिँ, हानगुगरुल भनेको कोरियन भाषा, अलि लाई लेख्न पर्दैन, तर ग्रामर शुद्धताका लागि रुल चाहिँ माथि लेखिन्छ नि। नेपालीमा चाहिँ हामी लाई नभने पनि कुनै फरक पर्ने अवस्था चाहिँ छैन। भाषा अब खोङ्बु हागो इसयो अथवा इसुम्निदा भनेपछि, सरी खोङ्बु हागो इसयो अथवा खोङ्बु हागो इसुम्निदा भनेपछि चाहिँ अध्ययन गरिरहेका छौँ। ए छ साथी, मेरो साथी हो नि त, मेरो साथी चाहिँ अध्ययन गरिरहेको छ, ऊ भएकोले छ भने। त्यसपछि खारु छिदा रहेछ, सिकाउनु हो। अब सन्सेङनिमोन शिक्षक ज्यूले चाहिँ हानगुगरुल कोरियन भाषालाई चाहिँ खारुछिदाको दा हटिसक्यो हाम्रो, दा हटेपछि हाम्रो भिएसटीमा खारुछि भयो। यो ब्लू भनेको हाम्रो भिएसटी हो, ब्लू कलर लगाएको। त्यसैमा हामीले गो इसयो अथवा गो इसुम्निदा लगाएपछि के भयो त? खारुछिगो इसयो, खारुछिगो इसुम्निदा सिकाइरहनु भएको छ। अब यहाँ के छ त? खारुसिदा सिकाउनु, सन्सेङनिमोन शिक्षक चाहिँ हानगुगरुल कोरियन भाषा, खारुछिगो इसयो अथवा खारुछिगो इसिम्दा सिकाइरहनु भएको छ। यहाँ त सल्काइरहनु भएको छ भएछ, सरी है साथीभाइहरू, अलिकति यस्तै हुन्छ कहिलेकाहीँ। त्यसो भएपछि ल ठिकै छ, यो यसलाई चाहिँ नि हामीले सपार्नु पर्ने हुन्छ है। खारुछिदाबाट आएको है साथीहरू, त केबाट आएको अरे? खारुछिदाबाट आएको। त्यसपछि अब यहाँ के भएछ भन्नुहुन्छ भने अलिकति यहाँ गडबड भएछ है, सिकाइरहनु भएको छ हुनु परेमा सल्काइरहेको हुनुपर्ने रहेछ। यो सिकाई अब चाहिँ भयो है साथीहरू, यी सिकाइरहनु भएको छ। अब सामान्यतया हामीले तीन खालको क्रियापद हुन्छ भन्ने बुझ्नुपर्छ। सामान्यतया हुन त चारटै हुन्छ, तर अर्को चाहिँ अस्तित्व जनाउने भएकोले मैले अहिले तिनवटा मात्रै लेखेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। सामान्यतया होइन, साधारणतया तीन खालको भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै क्रियात्मक क्रिया भन्छ, मक्ता, सादा, इक्ता होइन, खानु, किन्नु, पढ्नु आदि आदि थुप्रै छन् यस्ता क्रियाहरू। अब गति जनाउने क्रिया भन्छ, खादा, ओदा, थानिदा, यो चाहिँ मात्रै भनेर लेखेको छु, यति मात्रै हुन्छ। त्यस्तै विशेषणयुक्त क्रिया भन्छ, जोसँग विशेषता छ त्यसलाई विशेषणयुक्त क्रिया भन्यो। त्यसमा चाहिँ के छ त? थाल्दा गुलियो हुनु, छुप्ता चिसो हुनु अथवा जाडो हुनु, थप्ता भनेको गर्मी हुनु, मल्दा भनेको टाढा हुनु है, यिनीहरू। अब छ वा छैन क्रिया है साथीहरू, छ छैन भन्ने अस्तित्व जनाउने अथवा कसैको स्वामित्व जनाउने। यो झोला कसको हो? मेरो हो भनेपछि मेरो स्वामित्व भयो होइन। त्यस्तै को चाहिँ कहाँ छ त? साथी चाहिँ विद्यालयमा छ। हो, यस्तो अवस्थामा चाहिँ छ छैन भन्ने है, इत्ताको अप्ताको चाहिँ छैन भन्ने बुझिन्छ। छैन भने चाहिँ छ अन्ते मसँग चाहिँ थोन अप्सयो, पैसा छैन है। इगसुन छे धोन नानी हो, यो चाहिँ मेरो पैसा होइन, स्वामित्व नभएको र अनि अस्तित्व जनाउँदा नभएको कुरा जनाउँदा चाहिँ अप्ता प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने यहाँ भिएसटीमा लगाइएको छ, भिएसटीमा चाहिँ इत्ता हुनु होइन। अब हुनुबाट के भएर गयो भन्नुहुन्छ भने इसयो अथवा इसुमिदा। अब इसयो भनेको चाहिँ इन्फर्मल भयो, इसुमिदा भनेको चाहिँ फर्मल भयो। यसको मतलब चाहिँ के हुन्छ, कर्ता अनुसार फरक पर्छ। ऊ छ भने छ, म छु भने छु हुन्छ, छु चाहिँ लेख्नु भुलेछु, यहाँनिर लेखिदिन्छु है, यो छु भयो है, छु। अनि त्यसपछिबाट छु, अब ऊ छ भने छ, उनी छन् भने छ, के अरे उनीहरू छन् भने छन्, उनी छन् भने छिन्, हामी भने छौँ, ठुलो मान्छे छ भने हुनुहुन्छ है। त्यस्तै अप्ता भनेको छैन। अप्ताबाट फेरि यहाँ के भएर गयो त भन्नुहुन्छ भने अप्सयो इन्फर्मल, अप्सुम्निदा भनेको चाहिँ फर्मल है। योबाट चाहिँ हाम्रो अर्थ के राख्दो रहेछ त होइन, छैन, छैनन्, छैनौँ, हुनुहुन्न। अब फेरि यहाँ पनि एउटा चाहिँ छुटेछ है, यो चाहिँ के हुन्छ, म भने चाहिँ छुइनँ भन्ने अर्थ हुन्छ है। के हुन्छ अरे साथीहरू, छुइनँ भन्ने अर्थ हुन्छ।
यसरी भयो। ए छुइनँ, म भने छुइनँ, ऊ छ भने छैन, उनीहरू छन् भने छैनौँ, छैनन्, हामी छौँ भने छैनौँ, उनीहरू के अरे उनीहरू हामीहरू भनेपछि ठुलो मान्छे भनेपछि हुनुहुन्न है। यसरी बुझ्नु पर्यो, त्यसको अर्थ हुन्छ भन्नु खोजेको। ल अब हो होइन, यो भनेको चाहिँ अघि क्रियासँग जोडिन्थ्यो साथीहरू, माथिको आफैमा पनि इत्ता अप्ता हुनु र नहुनु क्रिया, तर विशेष गरी यो स्वामित्व जनाउने है, छ छैन भन्ने अर्थमा थियो भने अब चाहिँ यहाँ हो होइन भन्ने क्रिया है साथी, हो होइन क्रिया। अब यो चाहिँ नाउनसँग, नामसँग है, नामसँग चाहिँ इदा र आनिदा, इदा भनेको हो, आनिदा भनेको होइन। अनि त्यसको फर्मल रूप भयो यो, इन्फर्मल रूपमा चाहिँ के हुन्छ भने कन्सोनेन्ट इन्डिङसँग, यहाँ हेर्नुहोस् सिई लेखेको छु, कन्सोनेन्ट इन्डिङसँग इए भयो हो है। अनि त्यसपछि आएर अब भवेल इन्डिङसँग भने के ये हुन्छ है, ये हुन्छ भवेल इन्डिङसँग। यसको मतलब चाहिँ हो भन्छ क्या नाउनसँग होइन। मानिलिनुहोस् यसैलाई उदाहरण देखाएँ, इगसुन भन्छ, यो चाहिँ हिउँदै छन् वा इए भन्छ, यो भनेको चाहिँ मोबाइल फोन हो अथवा इम्निदा, इगसुन हिउँदै छन् वा इम्निदा, यो चाहिँ मोबाइल फोन हो है। त्यसै यो नाउनसँग लाग्छ हो होइन भन्ने अर्थमा। अब त्यसपछि हुनुबाट हो हुन्छ। अब आनिदा आएछ, आनिदा भनेको नहुनु है, यहाँ नहुनु लेखेको छु यहाँनिर, यी नहुनु, नहुनुबाट अब यहाँनिर चाहिँ आनिम्निदा भनेको फर्मलमा हुन्छ भने आनियो भनेको चाहिँ इन्फर्मलमा हुन्छ। अब नहुनुबाट होइन। इगसुन यो चाहिँ साजिनगी क्यामेरा आनियो अथवा आनिम्निदा, यो चाहिँ क्यामेरा होइन। इगसुन हिउँदै छन् वा यो चाहिँ मोबाइल फोन हो। यसरी बुझ्नुपर्छ साथीहरू है। र अब हेर्नुहोस् तल के भन्छ त भन्नुहुन्छ भने नि, यहाँ अब हाम्रो यो कन्टिन्युस टेन्सको कुरो गरिरहेको छौँ हामीले, किन यसले यसो भनौँ भन्नु होला। अब बुझ्नुपर्ने कुरा के छ, अघि पनि परिभाषामा चाहिँ थियो। अब यहाँ के भन्छ, विशेषणयुक्त क्रियामा भन्छ, अब जोसँग विशेषता छ त्यो क्रियाहरूलाई चाहिँ गो इत्ता है, गो इत्ता निरन्तर कालमा सिधै लगाउन पाइँदैन भन्छ। निरन्तर कालमा गो इत्ता सिधै टाँस्न पाइँदैन अरे। अब विशेषणयुक्त क्रियालाई निरन्तर कालमा लानु परेमा, कहाँ लानु परेमा निरन्तर कालमा तलको नियम लागू हुन्छ अरे। यहाँ तल छ, अब यो नियम लागू हुन्छ। जस्तो कि क्युबिएससी त हुनै पर्यो, क्वालिटी भर्ब भन्यो है, यङयङ थोङ्सा भन्छ क्रिया विशेषण। अब यसमा चाहिँ अ, आ, हे, य अनि छिदा लाग्छ है साथीहरू। त्यसो भएपछि अब के छ भन्नुहुन्छ भने यसको अर्थ भनेको यी दिनु भन्ने अर्थ हुन्छ। यी दिनु, मैले त्यो लेख्न भुलेछु है, म तपाईँहरूलाई यहाँ लेखिदिन्छु, यहाँनिर लेखिदिन्छु। यसको अर्थ हुन्छ तपाईँको यी दिनु अथवा भइदिनु भनेर लेखिदिन्छु, भइदिनु है। यसको अर्थ चाहिँ भइदिनु भन्ने अर्थ लाग्दछ। यहाँनिर अब तपाईँहरूलाई म मार्क गरेर देखाइदिन्छु, आशा छ बुझ्नुहुन्छ होला। यो भइदिनु हो, भइदिनु हो यसको अर्थ। अब अन्तिमको दा चाहिँ हाम्रो हटेर जान्छ है साथीभाइहरू। यहाँ जिदाको दा चाहिँ हटाउनु पर्छ भनेर भनेकै छु, यहाँ तल लेखेकै छु। अब हेर्नुहोस्, जस्तै छुप्ता, छुप्ता भनेको चिसो हुनु हो नि त। अब चिसो हुनुबाट यो जुम नाल्सिनुन, आजभोलिको मौसम चाहिँ छुप्ताको। अब हेर्नुहोस् है, ब चाहिँ उमा परिवर्तन हुन्छ, केमा अरे त उमा परिवर्तन हुन्छ। यो उ भइसकेपछि अब यहाँ के भनेको छ, उ उ इ अ आए अ जिदा, ओ आ आए आ जिदा, हादा आए हे जिदा, अब इ आए य जिदा। सिङ्गल फाच्छिम नभएको इ आउँदा, यता चाहिँ फाच्छिम भएको इ आउँदा जुन सिम्पल प्रेजेन्ट टेन्सको नियमलाई समात्छ। अब त्यसपछि यो उमा परिवर्तन भयो यो ब, अब हामीसँग के रह्यो उ, उ भएपछि केले समात्यो अ, त्यसपछि इ हेर्नु छु व, छु व, अनि त्यसपछि जी, अनि त्यसपछि मात्रै हामीले के हो त गो इस्सायो अथवा इसुमिदा। गर्मी भइदिरहेको छ, अब चिसो वा जाडो हुन्, यसरी गर्मी भनेछु। आजभोलि मौसम चाहिँ योजुम नाल्सिनुन भनेको आजभोलि नाल्सिनुन मौसम चाहिँ अब छुवा छुवा जिगो इसयो अथवा इसुमिदा भनेपछि चिसो भइदिरहेको छ। त्यसपछि यो जिदा नलायो भने चाहिँ यो क्वालिटी भर्बमा सिधै हामीले लान पाउँदैनौँ। त्यस्तै गरेर मेप्ता भन्छ पिरो हुनु।
यी खोछु मासुन भन्छ यो खुर्सानीको साथ चाहिँ अब मेप्ता हो, यसको बिएसटी दा अटिसक्यो थाहा छ। अब ब कहाँ गयो? उमा गयो। ऊ गइसकेपछि हाम्रो डेफिनेटली उसले के समात्छ त? अ समात्छ नि त। त्यसो भएपछि अब के भयो त यहाँ हेर्नुहोस् त, मेव अनि छिगो इसयो अथवा इसुमिदा। पिरो हुनुबाट यी यो खोछु खुर्सानीको मासुन स्वाद चाहिँ पिरो हुनुबाट पिरो भइदिरहेको छ। त्यस्तै गरेर तपाईँको थप्ता छ, थप्ता भनेको गर्मी हुनु हो है। गर्मी हुनुमा नाद भनेको दिन है, दिउँसोको हो, नालसिनन मौसम चाहिँ थप्ताको पनि ब फाचीमा हेर्नुहोस्, ब कहाँ गयो त? यहाँ उमा गएको छ, उमा गएको छ, थ उ भएको छ, उ भएपछि अले समातो, त्यसै थ व अनि छिगो इसयो अथवा छिगो इस्मिदा। अब गर्मी हुनुबाट के भयो त? नाद दिउँसोको, नालसिनो मौसम चाहिँ, नालसिनन मौसम चाहिँ थप्ताबाट अब थौ अनि थौ अनि त्यसपछि थौवाजीको इसयो अथवा इसुन्दा गर्मी भइदिइरहेको छ। त्यस्तै थाल्दा छ, थाल्दा भनेको गुलियो हुनु हो, गुलियो हुनु। अब यी भनेको यो साथाङुन भनेको चक्लेट चाहिँ थाल्दाको थाल मात्रै भयो भिएसटीमा। अब हाम्रो भिएसटीको अन्तिममा के भए लागेको छ? आ आएको छ। यहाँ हेर्नुहोस् यी आ छ, यहाँ हामीले ओरा आयो भने के लाग्छ? आजिदा। त्यसो भएपछि अब हेर्नुहोस् त यी थारा जिगो इसयो, थारा जिगो इसुमिदा भनेको गुलियो भइदिरहेको छ। अब गुलियो हुनुबाट यी भनेको यो है, यो अनि त्यसपछिबाट आएर साथाङुन भनेको चक्लेट चाहिँ अब गुलियो हुनुबाट गुलियो भइदिरहेको छ। त्यस्तै खिल्दा रहेछ, लामो हुनु हो साथीहरू। अब सीता भनेको व्यक्तिको नाम हो, लेडिज हो। सीता सिए भनेको सीताजीको मरिनोन कपाल चाहिँ अब खिल्दाको के भयो भने खिल भयो हेर्नुहोस् है। अब अन्तिममा भएल हामीसँग के छ? इ छ अनि फाछिममा ल छ हो। यस्तो इले फाछिम यदि लिएको छ भने अब त्यस्तो अवस्थामा चाहिँ अजिदा लाग्ने गर्दछ। त्यसो भएको कारणले गर्दाखेरिलाई के भयो त भन्दाखेरिलाई खिर छिगो इसयो अथवा खिराजीको सिम्दा के भइरहेको छ अरे त? लामो भइदिइरहेको छ। अब हेर्नुहोस्, सीताजीको सीता सिए मरिनुन कपाल चाहिँ केस चाहिँ अब खिरजीको इसयो इसुमिदा लामो भइदिइरहेको छ। त्यस्तै सिधा, सिधा भनेको अमिलो हुनु हो। अब यी भनेको यो, रेमन भनेको कागती, मासुन भनेको स्वाद चाहिँ हो। अब सिधाको के हो बिएसटी? सी भयो हो, हामीसँग यहाँ फाछिम छैन हो। त्यसपछि अब सिअजीको होइन, सिअजीको हुन्छ यहाँनिर चाहिँ नि होइन, त्यसपछि सजीको इसय हुन्छ। सरी है, यहाँनिर अलिकति गडबड गरेको छु मैले, यी मात्रै आएको छ फाछिममा है। यसमा चाहिँ के हुने भयो भन्नुहुन्छ भने नि, अब हाम्रो यहाँ यो ई मात्रै आएको छ नि त, हाम्रो फाछिममा अरू केही पनि छैन है ईको। त्यसो भएपछि यहाँनिर के भयो त? स्य अब शक्तिको यो अलाई मेट्नु पर्यो। अब स्य भइगयो यो भिएसटीमा। अब सिधै ई भएकोले हामीले यो ईलाई यमा प्रयोग गर्ने स्य अनि छिगो इसयो अथवा छिगो इसुमिदा अमिलो भइदिरहेको छ। अमिलो हुनुबाट ई रेमन यो कागतीको मासुन स्वाद चाहिँ स्यजिगो इसयो अमिलो भइरहेको छ। 자, 그럼 오늘 चाहिँ 여기까지 하고 다음에 또 만날 거예요. है, फेरि भेट्नेछौँ। अब आजको लागि चाहिँ यतिसम्म गर्दै अब तपाईहरुले थाहा आशा छ भिडियोलाई पज गर्दै स्टप गर्दै हेर्दै हुनुहुन्छ होला भन्ने आशाका साथ केही कुरो सिक्नुभयो होला यहाँबाट भन्ने आशा गर्दै अथवा आश राख्दै यहाँहरू समक्षबाट आजको लागि बिदा लिन चाहन्छु। हवस् त, राम्रोसँग रहनुहोला, राम्रोसँग सिक्नुहोला, उद्देश्य प्राप्त गर्नुहोला। हेरिदिनु भएकोमा 감사합니다। 다음에 또 만나요।